नमस्कार, दिव्य दृष्टिमा स्वागत छ। दर्शकवृन्द, तपाईको कुण्डली हाम्रो विश्लेषण यो कार्यक्रममा यहाँहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ। हामी तपाईहरूमध्ये कोही एकजना व्यक्तिले दिनुभएको विशेष प्रकारको कुण्डलीको प्रेडिक्सन गर्नेछौँ, जो जीवनमा सफलतामा पनि पुगेको छ, असफलता पनि देखेको छ, आफ्ना विविध प्रकारका अप्ठ्यारा र सजिला चिजहरूलाई पार गरिरहेका व्यक्तिको जीवनलाई हामी अध्ययन गर्नेछौँ, रिड गर्नेछौँ र तपाईहरूलाई दिशानिर्देश गर्दछौँ। र दर्शकवृन्द, आज हामी त्यस्तै एक व्यक्ति जो सफल उद्योगी छन्, कुशल वक्ता पनि छन्, विचार र विवेक पुर्याउन सक्ने सामर्थ्य पनि छ, धन सम्पत्तिको कुनै अभाव छैन र पैतृक सम्पत्ति पनि धेरै धेरै बनिराखेको छ, तर पनि मनभित्र अशान्ति छ, व्यावहारिक पारिवारिक कठिनाई छँदै छैन, तर पनि मनभित्र अशान्त बढिरहन्छ र सन्तान बाधा छ। त्यस किसिमको कुण्डलीको विवेचना गर्नेछौँ। जो व्यक्तिले हामीलाई कुण्डली विवेचना गरेर युट्युबमा हालिदिँदाखेरि पनि हुन्छ भनेर अनुमति दिनुभयो, उहाँको कुण्डलीलाई मात्र हामीले विश्लेषण गरेका हौँ। दर्शकवृन्द, 2035 साल माघ 12 गते दिउँसो 11:35 12मा जन्मिएका एक सफल र धनाढ्य व्यक्ति हुन् र त्यस्ता व्यक्तिको कुण्डलीको अध्ययन गर्दैछौँ। कुण्डली यस प्रकार छ। मेष लग्नको कुण्डली छ र दर्शकवृन्द, मेष लग्नको मालिक ग्रह मङ्गल, मङ्गल दशम भावमा गएर बसेको छ, मकर राशिमा गएर बसेको छ, सूर्यका साथमा गएर बसेको छ। सूर्य, मङ्गल र बुध तीनवटा ग्रहहरू एक साथमा गएर बसेका छन्। शास्त्र सिद्धान्तको अनुसार प्रथमेशो दशमस्थो नृपलाभी पण्डित सुशीलश्च गुरु मातृ पूजन मतेर नृप प्रसिद्ध पुमान भवती भनेर शास्त्र सिद्धान्तले भन्दछ। अर्थात् यस किसिमको मान्छे लग्नेश दशम भावमा उच्चको भएर बस्यो भने खास गरेर राजा, राजपरिवार अथवा राजनेता, राजनीति गर्ने व्यक्तिहरूसँग नजिकै जोडिएको हुन्छ, पाण्डित्यपूर्ण कुरा गर्न सक्ने समर्थ पनि हुन्छ, सुशील पनि हुन्छ व्यक्ति। र गुरु मातृ पूजन मतिर गुरु बाबु आमा सबैलाई मानिरहने पनि स्वभावको हुन्छ। तर यही व्यक्तिको कुण्डलीमा यहाँहरूले हेरिसक्नु भएको छ, लग्न सामान्य सकारात्मक छ, अत्यन्तै प्रबल छ, धनशाली पनि बनाउँदछ। अझ सूर्य, मङ्गल र बुध यी तीनटा ग्रहहरूको योग जुन छ, यो योगले पनि सम्पन्नता सिर्जना गराइदिन्छ। दशम भावमा बसेको यो सूर्य र मङ्गलको युति महालक्ष्मी योग छ, सुपराक्रम योग छ, यो योगले पनि सफल बनाउँछ। बुधादित्य योग छ, योगले पनि सफल बनाउँछ। त्यस्तै पञ्चमहापुरुष योगमध्ये हंस योग छ। बृहस्पति हेर्न सक्नुहुन्छ चतुर्थ भावमा यानि केन्द्र स्थानमा उच्चको बनेर बृहस्पति बसेको छ, मङ्गल दशम भावमा उच्चको बनेर बसेको छ। यस्तो अवस्थामा व्यक्तिको जीवनमा सुख, सम्पन्नता र शालीनता रहन्छ। चारैतिरबाट आएका बाधा अवरोधलाई व्यक्तिले सजिलै समाधान गर्न सक्छन्, तर व्यक्तिगत रूपले आएको बाधालाई समाधान गर्न सक्ने सम्भावना नै रहँदैन। र जातकको हामीलाई प्रश्न छ, सब कुरा सुख छन् तर मनभित्र बस्न, घरभित्र बस्न मन लाग्दैन, पैतृक सम्पत्ति पर्याप्त रूपले छ तर पनि त्यसको प्रयोग र उपयोग गर्न मन लाग्दैन, यसको कारण के होला भनेर खासमा सोध्नु भएको छ। शास्त्र सिद्धान्त भन्छ यस्ता व्यक्तिहरूभित्र क्रौर्य वृत्ति पनि हुन्छ, अर्थात् निषाद वृत्ति पनि हुन्छ, जङ्गलमा बसिरहने स्वभाव त निसन्देह रहिरहन्छ। द्वितीयश जुन छ, द्वितीयश अष्टममा जब रहन्छ, द्वितीयश अष्टममा रहने बित्तिकै दर्शकवृन्द खास गरेर यस्ता व्यक्तिहरूको वृत्तिमा हिंसकता आउँछ, अलिक छिटो दया आउँदैन, सुशील छ, बाठो बोली पनि आउँछ, तर मनभित्र चाहिँ सुशीलता प्रायः आउँदैन। र जातकले हामीलाई भन्नुभएको छ, कहिलेकाहीँ त म छोडेर जाउँ, सब घर परिवार सब छोडेर जाउँ, अथवा चाहिँ मर्नै पाए पनि भइहाल्थ्यो भन्ने किसिमको चाहिँ सोच मनभित्र आउँदछ। खास गरेर यो समस्यालाई के भन्दछ भन्दा धनस्थानको मालिक धनपेष्टम भावस्थे कपाली चात्मघातक पुरुष उत्पन्न भोगविलासी परधन हिंसी भवति दैव परह भन्दछ। अर्थात् धनस्थानको मालिक ग्रह, दोस्रो स्थानको मालिक ग्रह जुन शुक्र छ, यो शुक्र अष्टम भावमा गइसकेपछि व्यक्तिलाई आत्मघातको चाहिँ नै इच्छा लाग्दछ। एउटा कुरा, दोस्रो भावको मालिक ग्रह जुन छ शुक्र हो र यो शुक्र सप्तम भावको मालिक ग्रह पनि हो। सप्तम स्थानको मालिक ग्रह शुक्र जब अष्टम भावमा गएर बसिरहेको छ, यो अवस्थामा व्यक्तिलाई आफै विरक्त लाग्दछ। यसको एक कारण हुन्छ सन्तान। र हामीलाई जातकले, प्रश्नकर्ताले सोध्नु भएको छ, सन्तान छैनन्, यसको पनि पीडा मलाई अत्याधिक रूपले रहेको छ भनेर भन्नुभएको छ। हामी यहाँलाई देखाउन सक्दछौँ। खास गरेर सन्तान भाव पञ्चम भाव हो, सिंह लग्न छ। पञ्चम भावबाट पञ्चम भावमा चन्द्रमा गएर बसेको छ र पञ्चमबाट पञ्चमेश बृहस्पतिको दृष्टि पञ्चम स्थानमा छँदै छैन, नम्बर 1। अर्को कुरा, पञ्चम भावमा सूर्यको घरमा बसेको शनि, शनिको घरमा बसेको सूर्य, यिनीहरू शनि र सूर्य आपसमा शत्रुता राख्दछन्, आदर्श शत्रुता पनि राख्दछन्। सूर्यले शनिलाई यानि 3 पाउ दृष्टि देखिरहेको छ, यानि 75% सूर्यले शनिलाई दृष्टिगोचर गरिरहेको छ। शनिले फेरि सूर्यलाई सकारात्मक दृष्टि राख्न सकिरहेको छैन। शनिको दृष्टि नराम्रो हुन्छ, शनिको वास राम्रो हुन्छ भनिन्छ। अब बाँकी रह्यो शनिले तेस्रो दृष्टि, पादैक दृष्टि दशमी तृतीय अर्थात् एक पाउ दृष्टि 10 र तेस्रो स्थानमा राखिन्छ भन्ने अर्थमा सप्तम भावमा यानि शुक्रको घरमा शनिको दृष्टि छ र यो शुक्र अष्टम भावमा गएर बसिसकेपछि सन्तान प्राप्तिको अभावकै कारणले गर्दाखेरि जातकलाई विशेष गरेर कठिनाई आइरहेको छ। जातकको सन्तान कहिले प्राप्त हुन्छ अथवा कसरी प्राप्त हुन्छ भन्ने किसिमको यो जुन प्रश्न छ, यो प्रश्नको एउटै मात्रै आशा छ, सन्तान प्राप्तिको आशा। कुण्डलीमा हेर्न सक्नुहुन्छ, दशम भावमा बसेको सूर्य, मङ्गल र बुधको जुन युति छ, यो नै मुख्यतया आशावादी बनाउँदछ। जातकलाई सन्तान प्राप्त गर्नका लागि सूर्य र बुधको युति नै विशेषतः सन्तान प्रदान गरिदिन्छ। परन्तु तपाईले धन कमाउनुहुन्छ, जङ्गलमा बेसी बस्नुहुन्छ, वन वनस्पति, रुख बिरुवा, जग्गा जमिन, प्लटिङ जस्ता कुराहरूको कारोबार गर्नुहुन्छ, यी चिजहरू ठिक छन्। तर परधन हिंसी अर्थात् अर्काको धनलाई हिंसा गर्ने अथवा अर्काको धनलाई जसरी भए पनि आफूमा समाहित गर्ने भावना जब तपाईँ जागृत गर्नुहुन्छ तब तपाईँको सन्तान प्राप्तिको योग समाप्त हुन्छ। 2035 सालको व्यक्ति हुनुहुन्छ, भर्खर चाहिँ एउटा जीवनको पडाव चल्दैछ, त्यस कारणले गर्दाखेरि जीवनको यो पडावमा सफलता हासिल गर्न सक्नुहुन्छ। खास गरेर पत्नी अथवा सन्तान उत्पादन गर्न नसक्ने एउटा जुन दुःखद स्थिति छ, यो दुःखद स्थितिबाट बच्नका लागि तपाईँले सूर्यको उपासना गर्नुपर्छ। तपाईँलाई को आधार भनेको पञ्चमेश सूर्य दशम भावमा गएर बसेको छ, आफ्नो ठाउँमा 75% दृष्टि देखिराखेको छ। 75% दृष्टि जुन सूर्यले देखिरहेको छ, यो दृष्टि नै सफल बन्दछ। यद्यपि सूर्यको उपासना गर्न सक्नु भएन भने खास गरेर सदा गदक्षीरतरम शरीरम धनेन हिनत्वमनङ्ग हानिम प्रसूतिकाले नलिन च पुत्र पुत्रस्थित पुत्र भयम करोति, यो सिद्धान्तको आधारमा पुत्र भय अथवा पुत्र प्राप्तिको अथवा सन्तान प्राप्त हुँदैन भन्ने जुन भय मनमा छ, त्यो भयले जित्न सक्दछ। त्यस कारणले गर्दाखेरि त्यसलाई जित्नका लागि सूर्यको उपासना गर्नुपर्छ, गायत्रीको अनुष्ठान गर्नुपर्दछ र निरन्तर सूर्यलाई जलको अर्घ्य चढाइरहनुपर्छ। तपाईँको शरीरमा, तपाईँको चिन्तनमा, तपाईँको स्पर्ममा शुक्र सक्रिय हुनुपर्दछ। त्यस कारणले शुक्रको पनि निष्क्रियता छ। यौन संसर्ग, यौनिकता अथवा पति पत्नीसँगको सहवासको जुन प्रक्रिया आसन आदिलाई पनि व्यवस्थित गर्नुपर्दछ र सूर्यको निरन्तर उपासना गर्नुभयो र सूर्यको ग्रहरत्न माणिक्य 3 या 5 रत्तीको माणिक्य सुनमा बनाएर रवि पुष्य योगका दिन तपाईँले धारण गरिदिनुहोस्। त्यसबाट अरू 25% सूर्यको रश्मि तपाईँमा वृद्धि हुन्छ। 100% जब सूर्यको रश्मि तपाईँको शरीरमा प्राप्त हुन्छ, बस तपाईँलाई सन्तान प्राप्त हुन्छ। अन्य प्रगतिहरू अत्यन्तै उपयुक्त छन्। यदि तपाईँले सूर्यको उपासना गर्नुभयो भने तपाईँलाई 2080 सालभन्दा पहिला पहिले सन्तान लाभ हुन्छ र तपाईँ जीवनमा सुखी बन्न सक्नुहुन्छ। सूर्य सक्रिय बनाउने प्रयास गर्नुहोस्। दर्शकबन्धु, यस्तै तपाईँहरूका पनि हामी कुण्डलीहरू हेरिदिनेछौँ। तपाईँको अनुमति चाहिन्छ। तपाईँको अनुमतिका साथ हामी यस्ता कुण्डलीहरूलाई खास गरेर युट्युबमा अपलोड गर्दैछौँ, जहाँ आम दर्शकहरू, आम ज्योतिषका विद्यार्थीहरूलाई यो विषय बुझ्न र विवेचना गर्नका लागि सहजता होस् भनेर छोटा छोटा भिडियोहरू राख्दछौँ र कार्यक्रममा सहभागी बन्नुभयो। धेरै धेरै धन्यवाद।